बवाल स्पाइक यार, क्लिन स्पाइक है। 10 लाइक त हान्न पर्छ यार, यस्तै फर्काउनु पर्छ क्या। ओ टाउकोमा
नम्बर प्लस गरी 25 बनाई आफूले 2 सेट हात पारी फाइनल प्रवेश गरेको छ।
हेलो नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार AKA spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म नराम्रोसँग खुट्टा गयो, के गर्ने गाइज, खेल्दाखेरि अब यस्तै हो, इन्जर्ड भएपछि फेरि गाह्रो हुन्छ। भर्खर भर्खर गेम कम ब्याक हुन थालेको थियो, फेरि खुट्टा गयो, अब के गर्ने। अनि मिठो घाम आइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ मेरो अनुहारमा परिरहेको होइन। मौसम चाहिँ मिठो सफा मौसम छ गाइज, हेर्न सक्नुहुन्छ। घाम पनि आइसक्नुभयो, घाम पनि आइसक्यो। र आज चाहिँ हामी जाँदैछौँ भलिबल खेल्नको लागि। म चाहिँ खेल्ने होइन, मेरो खुट्टा यस्तो भए थाहा पाइसक्नुभयो। खेल्ने त हाम्रै केटाहरू हो। स्कुल स्तरीय म्याच हुँदैछ धम्जामा। के कस्तो हुन्छ हाम्रो आज धम्जाको यात्रा, आजको रमाइलो, अत्यन्तै भिडियो रमाइलो हुनेवाला छ। र आज म जाने सम्भवै थिएन, मेरो खुट्टा यस्तो भए हजुरहरूले कसरी जाने होला भन्ने सोचिराख्नु भयो होला होइन। म जाने कुरा चाहिँ हाम्रो खड्के मामा जाने भएर चाहिँ म जाने कुरा सम्भव भएको हो, किनभने उहाँसँग साधन छ नि त, बाइक छ उहाँसँग, बाइकमा जाने भन्ने कुरा भयो। Hello hello sir, morning morning है मर्निङ। ल है रितन सर, रितन सर चाहिँ मर्निङ वाक गरेर आइसक्यो, कुकुरलाई घुमाएर। बाइकमा गयो भने चाहिँ कहाँसम्म जान्छ बाइक होइन, त्यही पनि त्यहाँसम्म चाहिँ भएर कोच गर्ने हो। यता त्यस्तो हिँड्न पर्दैन होइन, खुट्टा चाहिँ पट्टी बाँधेर भए पनि जान्छु म। अब खेल भनेपछि अब खेलकुद प्रेमी भएपछि त्यस्तै हो त के गाइज, के गर्नु त नि होइन र। खेल मनपर्छ, खेलमा हिँड्न मनपर्छ। अब आफ्नो भाइहरूलाई झन् लिएर सपनै त्यही त हो मेरो, भाइहरूलाई अब गेम खेल्न हिँड्नु लिएर हिँड्ने। नवीन भाइ आइसक्यो भने अरू केटाहरू चाहिँ तलतिर रोशन भाइको घरमा छन्। अनि केटाहरू अहिले यतैबाट आयो भने सबैलाई देखाउने छु। अनि तयारी राम्रै छ होइन भाइ?
एकदम तयारी
म चाहिँ खुट्टा मड्काएर बसेको के अरे, आया यस्तो होला भन्ने सोचेको थिएन कि फेरि उफ्रिँदाखेरि हान्दाखेरि पनि होइन, त्यो ढुङ्गामा अट्क्यो खुट्टा अनि फर्क्यो क्या, त्यसले गर्दाखेरि मड्क्यो।
एकचोटि गएको त गइहाल्छ र यत्तिकै गयो भने नि।
गाह्रो छ। अनि हाम्रो नवीन भाइ पुरा ह्यान्डसम भएर आइसकेका छन्। आज धम्जा मेलामा चलपल हुनेवाला छ नवीन भाइको है। नवीन भाइको आज खतरनाक गेम देख्न पाइनेछ भन्ने,
खतरनाकै हो।
खतरनाकै हो क्या, ढुक्क हो। ल अहिले हाम्रो गेम पनि हेरौँ ल। एउटा अनुभवी प्लेयर भनेको तिमी हो नि त, हाम्रो जोस बिउको भनेको तिमी हो, एउटा नम्बर 1 स्पाइकर भनेको, स्पाइकर भन्ने खालको भनेको तिमी हो होइन। राष्ट्रपतिमा नवीन थिएनन् होइन, के भयो तर अहिले चाहिँ नवीन आएपछि चाहिँ केही आश छ होइन।
पहिला म थिइनँ र अलि उस थियो, अहिले मसित धेरै आश छ।
त्यो चाहिँ मलाई एकदमै आशा लागेको कुरा हो। राष्ट्रपति चाहिँ खेल्न पाएनन् भाइ। रनिङ सिलमा चाहिँ 3वटा गोल्ड मेडल चाहिँ लिएको हाम्रो भाइले होइन। 3वटा गोल्ड मेडल हान्ने मान्छे हो नि फेरि, सानो तिनो होइन है गाइज। आज स्पाइक पनि कडै जानेवाला छ। अनि अब नवीन हाम्रो टिममा भइसकेपछि त झन् आशा धेरै छ मलाई। गेम के कस्तो हुन्छ, अब गेमको आँखा हुन्न भन्छन् होइन, गेम के कस्तो हुन्छ अनि अहिले हेर्नुपर्छ गाइज। र त्यही नै हो। ल गाइज, अहिले चाहिँ हामी पेरिबाङ आइपुग्यो।
प्यारीबाङ।
अनि मैले भनेको मैले मामा भन्नुपर्ने होइन, किनकि सुजन मामेको दाइ हो होइन। हाम्रो हाँसे मामालाई त चिनिन्छ नि त, हाँसे मामा फेरि भाइरल हो नि त फेरि। अनि हाँसे मामाको फेरि दाइ हो क्या ऊ चाहिँ, साइलो दाइ।
हो।
अनि हाम्रो साइलो फेरि मेरो क्लासमेट हो क्या, अनि हामी सँगै पढेको, सँगै पढेको, हामी एउटै गाउँको साथी होइन।
सँगै पढेको, सँगै हिँडेको।
अनि पहिला चाहिँ राम्रोसँग त्यसरी कुरा गर्न पाइएको थिएन। अनि तपाईँहरूलाई अघि बिहान त्यसरी भन्दा हामी यसरी भेट भएर कुरा गर्दाखेरि राम्रो होला भनेर सो त्यही भएर यसरी आएको। अनि खडक सर, आजको बारेमा के छ त? अनि
आजको बारेमा खासै त्यस्तो इम्पोर्टेन्ट खालको त के खासै केही छैन होइन। केटाहरू बल खेल्न जाने भन्ने कार्यक्रमले अब उतै जाँदैछौँ दुईजना भएर, अब हेरौँ।
आज फेरि खड्के नआएको भए चाहिँ म आज कोच गर्न जान जाने नै थिइनँ क्या, किनकि हिजो खुट्टा त्यसरी मड्क्यो होइन, जाने नै थिइनँ।
जाने नै थिएन।
स्पेसल्ली thank you छ साथीलाई। अब मामे हो गरे भन्ने, अब मामा भन्न आउन्न क्या, अब क्लासमेट भएको सँगै बसेको होइन, जे हुने नि हुन्छ भन्न त होइन, तर हामी चाहिँ साथी साथी जस्तो त र म नि गरिन्छ क्या, फेरि त्यो चाहिँ माइन्ड नगर्नु होला गाइस।
ल ल ठिकै छ।
अरे हाँसे मामेलाई चाहिँ तिमी हजुर तपाईँ भन्ने, अनि किन दाइलाई चाहिँ नभन्ने भन्ला नि त, अनि त्यो भएर हामी चाहिँ एउटै क्लासमेट भएर अनि साथी सधैँ बचपनदेखि एउटै कक्षा लगाउने साथी भनौँ न, सिगान छाड्नेवालाबाट सँगै खेलेको साथी भएर त्यसरी त र ममा गरिन्छ गाइज होइन।
भन्ला नि। त्यस्तै त्यस्तै।
ल अब चाहिँ हामी लाग्दैछौँ, केटाहरू पनि पुगिसक्यो अरे, अनि अब केटाहरूको खेल के कस्तो हुन्छ अहिले तपाईँहरूलाई देखाउने नै छु। सो लागौँ है त गाइज। धेरै वर्षपछि अब यसरी साथीभाइहरू भेट भएर नि हिँड्न मजा आउँछ जस। फेरि गेम खेल्ने भनेपछि छुट्टै हुन्छ नि त जोस होइन, अझ भाइहरूले झन्डै माथि जित्यो भने त झन् बवाल मजा हुन्छ गाइज होइन। अहिले चाहिँ तङ्ग्रामा आइसकेको छौँ, यहाँदेखि लगभग आधा घन्टाभित्रमा त हामी पुगिन्छ, 20-25 मिनटमा लगभग। हाम्रो खेलाडी यहाँ के छ भान्जे, हाई गरिदियो।
ल है,
यसपछिको खेल अमर मावि बिउ भर्सेस जनता मावि धम्जाबी जुने भएकाले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला।
ल है सुनौँ है हाम्रो खेल। ल अब हाम्रो खेल आइसक्यो, जितिन्छ गरेन। ल है गाइज आइयो, अब चाहिँ अब खेलतिर लागौँ, माथितिर के कस्तो छ मेला हेरौँ है। जाऊँ ल, जाउँ न त।
जाउँ न त, जाउँ न त।
Best of five.
ल है गाइज,
हामीले त चिनेको यार सधैँ।
नम्बर भीमसेन,
भुस्कातको खेल हुँदैछ अहिले, भुस्कात र भीमसेन खेल्दै खाने। ले त भन्दै के गरेको यस्तो आमाको छोरा त उहीँ पुग्यो यार बल यार।
नम्बर भीमसेनलाई भीमसेन 2 छ भने
कडा हुने
नम्बर भुस्कातलाई भीमसेन 5 छ भने भुस्कात 2।
जितिन्छ गरेन ढुक्क।
खेल्दै जाऊँ।
ओहो डाइस चाहिँ कडा हान्यो।
नम्बर भुस्कातलाई भुस्कात 3 छ भने भीमसेन 5।
भ्यू नै दामी देखिँदो रहेछ क्या यहाँदेखि त यार।
राम्रो आउँदो रहेछ।
ओ बवाल स्पाइक यार, क्लिन स्पाइक है, मिठो।
नम्बर भीमसेनलाई भीमसेन 6 छ भने भुस्कात 3।
10 लाइक त हान्न पर्थ्यो यार।
यसरी स्ट्राइकमा
हो नि, अझ कम भयो, यस्तै फर्काउनु पर्छ क्या। ओ टाउकोमै आम्मामा।
नम्बर दिनुहोला।
ब्लक हाल्न रोशन,
अहिले अङ्क अमर माविलाई अमर मावि 1 छ भने जनता मावि 0।
ब्लक है ब्लक।
मैले बारम्बार भनिरहेको छु कि सुन्दर किसान र अनिल किसान अफिसियल बेक्समा सम्पर्क गरिदिनु होला।
ले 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 चान्स बल हेर त, आठ छ हेर त, यो चाहियो यो।
अहिले अङ्क अमर माविलाई,
बसिरह्यौँ डल्लेको मुस्कान।
अहिले अङ्क जनकल्याणलाई जनकल्याण 7 छ भने धारा मावि 6।
हामी जितेर बसिरहेको। अब यो गेममा जसले जित्छ त्योसँग चाहिँ हाम्रो सेमी फाइनल हुन्छ। Let's see, हेरौँ के हुन्छ गेम केटाहरूको। अनि अहिले चाहिँ हामी फेरि गेम हेर्न जाँदैछौँ, यो गेम देखाउने छु है त हजुरहरूलाई, हेर्नु होला,
हेर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला।
लाइक कमेन्ट गर्न नभुल्नु होला होइन।
अहिले अङ्क धारा माविलाई धारा मावि 7 छ भने जनकल्याण 7, 7-7 बराबर।
ल यहाँको सिन चाहिँ यस्तो छ गाइस, हेर्नु होला। सर ल है, हाई हानिदिउँ ल। ल है, ल केटा ल। ल है। ल रमाइलो हान्छ नि यस। ल गाइस,
जनकल्याण माविको टिममा अघिल्लो वर्षको राष्ट्रपति रणजी खेलमा बागलुङ जिल्लाबाट छनौट भएर गण्डकी प्रदेशमा खेल्न सिक्नुभएका सेटर जर्सी नम्बर 10 सन्देश थापा यति बेला पनि जनकल्याण माविको कप्तानी गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
अहिले अङ्क धारा माविलाई, धारा मावि 26 छ भने जनकल्याण 26, 26 26 बराबर।
खम्सा खम्सी भयो त।
अहिले अङ्क जनकल्याणलाई, जनकल्याण 27। अहिले नम्बर धारा माविलाई, धारा मावि 27 छ भने जनकल्याण 27, 27 27 बराबर। अहिले नम्बर जान्छ धारा माविलाई, धारा मावि 28 छ भने जनकल्याण 28, 28 28 बराबर। अहिले अङ्क जनकल्याणलाई, जनकल्याण 31 छ भने धारा मावि 31, 31 31 बराबर। 31 जनकल्याण। धारा माविले एक जित हात पारेको छ।
1 hour later.
अहिले चाहिँ हामी चट्टै खाजा खाँदैछौँ। भाइहरूले चाहिँ भात खाइसके।
अहिले अङ्क धारा माविलाई, धारा मावि
अब खेल चाहिँ के हुन्छ हेर्दै जाऊँ। यस पछाडि चाहिँ सेमी म्याच हुन्छ, सेमी फाइनल म्याच। को कसको अरे, भीमसेन मावि र लक्ष्मी मावि। यिनीहरूमध्ये कसले जित्छ एउटा म्याच हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो केटाहरूको हुन्छ भर्खर, जसले
17 रहेको छ भने जनकल्याण।
जित्छ त्योसँग चाहिँ हाम्रो म्याच हुन्छ। खेल देखाउने छ अहिले एकछिनमा, स्टेडियम गाइस।
अहिले अङ्क लक्ष्मी माविलाई, लक्ष्मी मावि 16 रहेको छ भने भीमसेन 14। अहिले अङ्क भीमसेन।
यतिमा रोकेर गेम जित्दिने अरे कि अचम्म हुन्थ्यो है।
अचम्म हुन्छ।
नम्बर जनकल्याणलाई जनकल्याण।
नम्बर अमर माविलाई, अमर मावि 25 ली। नम्बर जनकल्याणलाई, जनकल्याण 3, अमर 3, जनकल्याण 1।
आहा, निकै नै मिठो सट, बल अझै हावामा, बाबा, ओहो ओहो बाबा, निकै नै उत्कृष्ट स्पाइक गर्दै जनकल्याणले आफ्नो अङ्कमा एक अङ्क थप्दै 2 बनाउन सफल छ भने अमर 3, 2-3। निकै नै उत्कृष्ट सट।
प्लस गरी 25 बनाई आफूले 2 सेट हात पारी फाइनल प्रवेश गरेको छ।
ल है गाइस, के भयो र?
आज त खुसी
आज त हामी
भोलि
फाइनल हो, तर फर्स्ट चाहिँ हुनुपर्छ है केटा। फाइनल चाहिँ पुग्यो, तर फर्स्ट चाहिँ हुनुपर्छ। अब मेन चाहिँ होइन, अब फाइनलसम्म आइपुग्यो, अब फाइनलसम्म आएर किन फर्स्ट नहुने क्या होइन, फर्स्ट चाहिँ हुनुपर्छ केटा। धेरै राम्रो खेलेको भाइहरू। गेम तपाईँहरूलाई अब मेरो भ्लगमा आइहाल्नेछ होइन, गेम के कस्तो भएको थियो भन्ने कुरा। आजको धेरै राम्रो खेले केटाहरू। जस फुत्किसकेको गेम पनि अन्तिम अन्तिममा आएर जस कमब्याक गरे केटाहरू, राम्रो खेले। आजको गेम चाहिँ एकदमै चित्त बुझ्ने थियो। क्यामेरा भिडियो हान्ने भाइ चाहिँ यता है हाम्रो असिम भाइ है, लेफ्टी।
खैरो खैरो भनेर चिनिन्छ क्या यसलाई सबले।
अनि खड्के सर कस्तो लाग्यो आज केटाहरू गेम?
भइमा ठोकिएर
दामी खेले होइन, मिठो कमब्याक हान्ने आजका हाम्रा युवा खेलाडीहरू। ल गाइजहरू, ल राम्रोसँग बस होइन, बिठाइ नगर, राम्रोसँग
सब कुरो नबिगेर आयो केटा।
हो नि हो, बिठाइ नगर, राम्रोसँग बस होइन, भोलि बिहान आइन्छ है।
पिटाइ गर्ने त यो पिटाइ गर्ने मान्छे यो हो कि।
ल बिठाइ नगर। ल गाइज, ल अब चाहिँ हामी यहाँ निस्किन लाग्यो। भाइहरू आज यतै बस्ने भयो, हामी चाहिँ भोलि बिहान आउँछौँ। अब साँगोटको बसाइ चाहिँ आज हाम्रो यहीँसम्म थियो होइन। अब भोलिको फाइनल के कस्तो हुन्छ, भोलिको फाइनल हेर्न त बाँकी नै छ। आजको भ्लग के कस्तो हुन्छ गाइज, I hope सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने आशा राखेको छु। र अब चाहिँ साँगोट छोडिन्छ हामीले गाइज। ल केटा बाई बाई। ल ल लाग्यो है त, बल्ल खुसी भइसक्यो यो गोटे। ए केटाहरूले फाइनल पुगेर मन चाहिँ खुसी बनाइदियो जे होस् होइन खड्का सर?
हो त।
धेरै खुसी छौँ हामी, सबै खुसी छौँ। अमर मावि फेरि फाइनल है गाइज भलिबलमा। अब फाइनलमा फर्स्ट भयो भने त अझ राम्रो हुन्छ। त्यो चाहिँ चोक होइन, यतादेखि चाहिँ माझ कटेर सिमो जान सक्नुहुन्छ गाइज। अब हामी चाहिँ घर जानलाई चाहिँ यताबाट जानुपर्छ है। हेर्न सक्नुहुन्छ भ्यू गाइज। ल गाइज, घरमा आएर खाना पनि खाएर टक्क अब सुत्ने बेला भइसक्यो होइन। भिडियो पनि I think लामो भइसक्यो होला। आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला गाइज। आज केटाहरू फाइनल पुगिहाल्यो अरे। अब भोलि फाइनल खेल के हुन्छ, त्यसको लागि भोलिको नेक्स्ट भिडियोमा भेट हुनुपर्छ। सो आजको भिडियोलाई यतितिर एन्ड गर्न चाहेँ। सो अब फाइनल भिडियोमा भेट हुने नै छ। जय नेपाल, जय भलिबल। बाई बाई त गाइस, बाई बाई।